धनकुटा महालक्ष्मी नगरपालिका 1 नम्बर वडा स्थित श्री सामुदायिक सिकाइ केन्द्र कटहरेले कृषकको क्षमता र सिप विकास गर्नका लागि एक दिने अभिमुखीकरण कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रमको उद्घाटन महालक्ष्मी नगरपालिकाका नगर प्रमुख ध्रुवराज रायले गर्नुभएको थियो। कार्यक्रममा।
कृषकहरूको सिप विकासका लागि अभिमुखीकरण कार्यक्रम मिति 2082 4 31, स्थान वाडा कार्यालय महालक्ष्मी नपा 2, श्री आयोजक श्री सामुदायिक सिकाइ केन्द्र कटहरे, महालक्ष्मी नपा 1 धनकुटाको म यो कार्यक्रमको विधिवत उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
कार्यक्रममा महालक्ष्मी नगरपालिकाका वडा नम्बर 2 का कृषकहरूको उत्साहजनक उपस्थिति रहेको थियो। सो कार्यक्रमले उद्देश्य प्राप्त गरी कृषकहरूलाई फाइदा हुने जानकारी गराउँदै 2 नम्बरका वडाध्यक्ष पदमराज रखालले कार्यक्रमलाई शुभकामना दिनुभयो।
शब्दद्वारा शुभकामना मात्रै छोटो रूपमा टुङ्ग्याउन चाहन्छु। सर्वप्रथम त जुन यो सामुदायिक सिकाइ केन्द्र कटहरेले एक दिने कार्यक्रमको अवसर यो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 मा आयोजना गरेर यहाँका कृषकलाई पनि खास यो विषयसँग सम्बन्धित विषयवस्तुहरू उहाँहरूलाई जानकारी गराउने उद्देश्यका साथ यहाँ उपस्थित के अरे कार्यक्रम आयोजना गर्नुभएको छ। त्यसलाई सर्वप्रथम त यो सिकाइ केन्द्र कटहरेलाई विशेष धन्यवाद म आफ्नो व्यक्तिगत तर्फबाट, वडा कार्यालय तर्फबाट हार्दिक विशेष धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरो, जुन अभिमुख कार्यक्रम जुन उद्देश्यका साथ उपस्थित भएर यो कार्यक्रम हामी सञ्चालन गर्ने उद्देश्यको उहाँले आयोजक परिवार लिनु भएको छ, त्यही ढङ्गले यो कार्यक्रम चाहिँ पूर्ण रूपमा सफलता रहोस् र यसमा चाहिँ आयोजकले जुन उद्देश्य साथ अभिमुख कार्यक्रम राखिएको छ, जुन कृषकको लागि सिप विकाससँग सम्बन्धित ज्ञान प्रदान गर्ने उद्देश्य राखेको छ, त्यसमा चाहिँ एक खालको सबै कृषकले त्यही रूपमा के अरे ज्ञान लिन सकोस् भन्ने शुभेच्छा राख्न चाहन्छु।
सहभागी कृषकहरूको समस्यालाई आत्मसात गर्दै सो अभिमुखीकरण कार्यक्रमलाई सुशीला लम्सालले प्रशिक्षण दिनुभएको थियो।
त्यहाँ नयाँ सिपहरू सिक्ने र पशुपालनलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुराहरू मैले यहाँ समावेश गरेको छु। र आधुनिक, सुरक्षित र नाफामूलक पशुपालन क्षेत्रलाई कसरी बनाउने भन्ने कुराहरू छ होइन। हामी सबैको एउटै लक्ष्य भनेको हाम्रो पशुलाई स्वस्थ राख्ने, उत्पादन बढाउने र रोगलाई कम गर्ने रहेको छ। कार्यक्रमको उद्देश्यमा चाहिँ मैले तपाईँहरूसँग अब 3 वर्ष यो क्षेत्रमा काम गरिरहँदा मैले भोगेकाहरू विषयवस्तुलाई नै मैले पहिलो प्राथमिकता दिएर विषयवस्तु बनाएको छु। यसमा रहेको छ पशुपालनका मुख्य, पशुपालन गर्न त गर्छौँ हामीले, त्यसको महत्त्व के हो, पशुपालन गर्दै गर्दाखेरि पशुपालनमा आउने समस्याहरू के हुन् र समस्याको समाधान कसरी गर्ने र
कार्यक्रममा सहभागी कृषक केशव दाहालले आफ्नो समस्या प्रशिक्षक समक्ष राख्नुभएको थियो।
यस्तो के अरे थुनिलो हुने समस्या होइन, के भएर देखा पर्छ? मेरो यो चाहिँ अब तत्काल अहिले गोठमा भइराखे जस्तो भइरहेको छ होइन। एउटा गाईको एउटा थुनबाट दुध रोकिँदै आउँदै गर्छ। अनि समस्या के हो? अलिअलि सुन्ने जस्तो नि हुन्छ, सुन्ने जस्तो नि हुन्छ होइन।
ए हुन्छ, मैले त्यसको एउटा सानो हजुर
अनि त्यो मैले तातो पानीले सेकेँ, त्यसलाई सेकेपछि त्यो घटेर गयो फेरि, तर दुध चाहिँ रोकिँदै आउँदै गर्छ। त्यो समस्या के हो?
मैले त्यसको टपिक।
आउँदा दिनहरूमा पनि यस्तै किसिमका सिपमूलक तथा चेतनामूलक कार्यक्रमको आयोजना गर्ने संस्थाका अध्यक्ष ज्ञानेन्द्र थापाले जानकारी दिनु।